हेलो एभ्रिवान, सबैलाई नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन। सबैजना सन्चै हुनुहुन्छ होला। आज धेरै पछि क्यामेरामा आइरहेको छु। आज चाहिँ हाम्रो प्र्याक्टिकलको दिन। हामी चाहिँ टक्क लगाएर अहिले चाहिँ म स्कुल ड्रेसमा छु। अब क्लास स्कुलै जाने होला अब चाहिँ। ठ्याक्क ठ्याक्क हेर्नु न, आज चाहिँ स्कुल ड्रेसमा धेरै पछि टक्क लाएर स्कुल ड्रेसमा छु। बाइक तल छ। हातमा चाहिँ के को लेभेन्टी लियो होला भने कपाल बान्ने नि। अब त कपाल बान्ने भइसक्यो मेरो कपाल। अनि त्यही भएर यस्तो तेलसेल लगाएर अब स्कुल जाने, स्कुलमा चाहिँ गाली गर्छ भनेर के त्यो कपाल नबानेको। अनि कपाल काट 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 भनिरहेको छ, बट नकाट्ने। अब सकिनु लागिसक्यो 12, किन काट्ने त होइन? अब नकाट्ने कपाल आफ्नो। अब कपालले केही त गर्ने होइन, पढाइमा इम्प्याक्ट गर्छ, गर्दैन नि। त्यही भएर अब चाहिँ म ठ्याक्क निस्किन लागेको। यो चाहिँ हेलमेट सेलमेट निकालिसकेको छु। अब चाहिँ स्कुलमै गएर भेटौँ लाग्यो त्यो केटाहरूसित। आज धेरै पछि, आज स्कुल लास्ट हो नि त, अब यो झोला बोकेर जाने लास्ट दिन हो। त्यही भएर भ्लग गरेको स्कुलको। टक्क लाएर हजुरहरूलाई पनि देखाऊँ न अब प्र्याक्टिकलमा जाँदा के हुन्छ। तर अब भित्रको त त्यस्तै के, स्कुलभित्र त खिच्न त्यस्तै हो, तर बाहिर बाहिर अब केटाहरूसित बाहिर यसो बोलेको चाहिँ खिचौँ न। अनि आज चाहिँ आएर म चाहिँ कहीँ जानु छ, अहिले पछि भन्छु है कहाँ जाने भनेर। अहिले चाहिँ तल जान्छु है त ल। ल है प्र्याक्टिकल, हाम्रो यहाँ प्र्याक्टिकल सकिसक्यो होइन अब?
दामी भयो। ए प्लस ढुक्क।
ए, हिरो हो क्या, यस्तो हो नि त मान्छे भने, होइन त मन?
ए प्लस त ढुक्क।
ए प्लस त नि अरूलाई धौधौ पऱ्यो है। एकाउन्ट र म्याथको सुनाइदेऊ न।
म्याथमा 73, एकाउन्टमा 71।
इङ्ग्लिसमा?
इङ्ग्लिसमा 52 जम्मा।
होइन कि, इङ्ग्लिसमा भन्दै भनेको। यस्तो छ मान्छे। कपाल नमात्र होइन क्या, देखा भन्दैन भन्दैन इङ्ग्लिसमा बुझ्दैनन् क्या कोही कोहीले त।
I score 73 marks in mathematics.
भयो भयो, हेर्ने हो बोलाएको। यहाँ बाहिर प्र्याक्टिकल चेक भइरहेको। ऊ युवराज सर उहाँ हुनुहुन्छ, ऊ युवराज सर। ल अब चाहिँ हामी टक्क लाएर निस्कियौँ। युवराज, आज बाई बाई भनिदेऊ लास्टचोटि स्कुललाई।
भाइ अमन।
मलाई होइन, स्कुललाई। झोला बोकेर आउने दिन पनि गयो होइन अब?
गयो गयो।
अब लास्ट हो क्या। म्याथको सबै बुझायो नि त हामीले त। हेलो हेलो हेलो, ए नझुक्किनु है नझुक्किनु। मै हो मै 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 हो मै। अहिले मैले भनेको थिएँ नि म स्कुल जाँदा, ए खोल्ला थियो अँ। अहिले म स्कुल जाँदा आज चाहिँ म के हो कपाल नि, आज चाहिँ म जाँदैछ कतै भनेको थिएँ नि। म आज चाहिँ काउसती जानु छ म र मम्मी, त्यही भएर रेडी भएर निस्किसकेँ। लेट्स होइन, यो किन लेदरको ज्याकेट लगाइरहेको भन्दा गरिम छ नि त, गरिम त लास्ट गरिम भइरहेको छ, त्यही पनि किनकि हावाले हान्छ नि त पुरै। ए कपाल उज्जान, कपाल पाल्दा पनि झ्याउँछ, नपाल्दा पनि झ्याउँछ, हावाले हान्छ त्यही भएर। अनि अब चाहिँ म ठ्याक्कै यहाँबाट निस्किन लागेको। मेरो बाइक चाहिँ कहाँ छ भन्दा उहाँ छ बाइकको, let's see, त्यहाँ हेर्न सक्नुहुन्छ बाइक। अब म पनि निस्किन्छु यहाँबाट। हिमाल पनि राम्रो देखिरहेको छ, आज दिन खुलिरहेको छ, अलि धेरै चाहिँ घाम लागिरहेको छ, त्यही पनि अब जानु पऱ्यो आफ्नो काम भएर। अब चाहिँ म अलि तलतिरै गएर नयाँ बाटोतिरै भेटौँला है त। यसो अब निस्किने टक्क लाएर। यही हो मेरो फिट चाहिँ। म चाहिँ अहिले काउसती। आज प्र्याक्टिकल नि राम्रै भयो मेरो नि प्र्याक्टिकल, टक्क प्र्याक्टिकल स्याक्टिकल गरेँ, केटाहरूसँग भेटियो। आज स्कुललाई लास्ट दिन, झोला बोकेर जाने दिन, बाई बाई भनेर नि आइयो। ल अब इक्जाम आउनु मात्र बाँकी छ, धेरै दिन भइसक्यो थियो नि त इक्जाम आउन लागेको भएर मात्र हो मैले भ्लग नगरेको। अब पछि पछिको दिनहरूमा चाहिँ म डेली भ्लग गर्ने कोसिस गर्छु। अब चाहिँ इक्जाम सकिनु पऱ्यो पहिला, त्यति बेरसम्म चाहिँ हेरिराख्नु न, कहिलेकाहीँ म्यानेज गर्नु। एक महिनै जति भइसक्यो क्या मैले भ्लग नहालेको त, गरिम भइसक्यो लास्टै। हुन्छ हुन्छ हुन्छ। ल साथीभाइहरू, घाम त कताबाट पऱ्यो यताबाट। म कालो छु क्या छु, म चाहिँ निस्किन लागेको। हेर्नु यही फिट लास्ट लुक यही हो। अब चाहिँ त्यहाँ बाइक छ होइन, यहाँ चाहिँ बाइक छ, बाइकमा चाहिँ अब टक्क लगाएर चढ्ने अनि जाने। अब चाहिँ म एकछिन धुलिवनतिर गएर बनाउनु पर्ला। के भएछ यहाँ, कोर्रे चाहिँ यहाँ त पुरै। ल ठिक छ। ल हेर्नु मलाई कस्तो देखिरहेको छ, राम्रो देखेको छैन त नि। म राम्रै छु कि है, म राम्रै छु नि है। ल let's see गाइजहरू, बाइक यहाँ छ। हामी यहाँ नारायणीको तिरमा। लास्ट गर्मी भइरहेको छ एकदम लास्टै लास्टै भन्दा पनि लास्टै।
हिप दुखिसक्यो बस्दा बस्दा यहाँ त। यो आज फेरि मैले यहाँ यो मम्मीलाई, मम्मी र म आएको नि त, अनि त्यही भएर मम्मीलाई गाह्रो हुन्छ भने यो साथीको के भन्छ सिट हालेर ल्याएको, चेन्ज गरेर उहाँ मम्मी जानुपर्छ उहाँ। यता यस्तो छ यार। हामी चाहिँ काउसेती जानु लागेको, यहाँ आएर बसेछ। अब एकछिन रेस्ट गरेर अनि त्यसपछि फेरि ब्याक टु वे। अझै लाउँछ होला यार 1.5 घन्टा जति त। एकछिन लास्ट चाक दुखिरहेको कि लास्ट, अब हिप दुखिरह्यो होइन, अनि हात पनि दुखिरह्यो। एकछिन बसेको। मेरो कपाल त आमा उडा भएर चाहिँ त मेरो कपाल। ठिक छ, केही छैन। अब एकछिन यता घुम्छौँ अनि त्यसपछि जानु पर्ला। जर्सी गाई उहाँपट्टि के भन्छ त्यो बोटिङ भइरहेको छ यतै। कस्तो दामी देख्दो रहेछ तर यहाँबाट चाहिँ टक्कै हिँडेको, गाडी हिँडेको यस्तो मान्छेहरू यता यता मान्छेहरू छ, यता यता सबैतिर मान्छेहरू छ। भर्खर खाजा खाइयो, अब निस्किनु लाग्छ। पानी पर्न लाग्यो कि अन्त टक्कै अब टक्कै हामी निस्किनु। तर दामी देख्दो रहेछ हौ यो नारायण पुल यताबाट। ल साथीभाइहरू, म चाहिँ अहिले ठ्याक्क भर्खर आइयो। हामी चाहिँ भर्खर आएर बसेको। यस्तो गरिम रहेछ यता, आमामा मेरो हात दुखेर यस्तो भइरहेको छ हात। मैले चाहिँ आएर मुखसुख फ्रेस भएँ। अनि म चाहिँ कपाल बाँध्नु चाहिँ अघि लेबाटी देखाइरहेको थिएँ, त्यही कपाल बाँध्नलाई ऊ कपाल बाँधेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ ऊ बाइक त्यहाँ छ। यता चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ ठ्याक्कै त्यहाँ माथि यस्तो दामी रहेछ। अनि यहाँ चाहिँ मैले के देखेँ भन्दा हेर्नु न यहाँ सुगा, तर हामी नचिन्नेको भएर होला, हेर्नु नि बिचरा केही गर्छ कि भनेर डराएर हेर्ने झन् नजिक गयो भने त्यो बिचरा डरायो। सुँगा चाहिँ राम्रो रहेछ, हेर्नु न यस्तो ठाउँ राम्रो छ। अहिले त्यहाँपट्टि हाट के भन्छ त्यहाँ बजार लाउने रहेछ। हाम्रो चाहिँ यहाँ चाहिँ यसो आफ्नो विशेष काम पर्सनल कामले आएको, अनि त्यही भएर चाहिँ त्यो खासै केही गर्न छैन। त्यहाँ चाहिँ अब भोलि कामसाम गरेर अनि त्यसपछि फर्किने। मम्मी र म चाहिँ, मम्मी भित्र हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हाट बजार के भन्छ त्यसलाई, मेला लाउने रहेछ। अनि मेलामा चाहिँ ठ्याक्क अहिले हेर्नु जानुपर्छ, त्यति बेला देखाउँछु है त हजुरहरूलाई। म चाहिँ भर्खर आएर बसेको, हात यति दुखेछ, गाह्रो हुँदैछ हौ, गाह्रो हुँदैछ। गरिम भइसक्यो नि त, अनि त्यही भएर धेरै भएको थियो नचलाएको नि। बाइक पनि खै चेन क्याट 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 गरे हो, अहिले देखाउनु लैजानु छ त्यो बाइकको पनि। जो हेर्नु तर कस्तो दामी देखेछ कि बाइक त, टिटलिक्क बाइक। यता केटकेटी छन्, जस रमाइलो छ यो ठाउँ काउसेती। अहिले म देखाउने छु म कुन ठाउँ भन्दा काउसेती भन्ने ठाउँमा हो। अहिले म त्यहाँ देखाउने छु कस्तो छ के छ भनेर है त बजार। हेलो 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 एभ्रिवान, सबैलाई नमस्ते, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। म चाहिँ हिजो आइसकेको थिएँ यहाँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, अघि त देखिसक्नु होला दुईवटा बाइक निकालेको। अनि त्यो चाहिँ एउटा चाहिँ मेरै बाइक भयो, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो बाइक छ। अनि उता चाहिँ यही घरमा हुनुहुन्थ्यो कि बाबा, अनि उहाँहरूको चाहिँ थियो। अनि उहाँले चाहिँ धेरै भइरहेको थियो स्टार्ट नगरेको, त्यही भएर मैले निकालेर स्टार्ट गरिदिएको, हेरिदिनु पऱ्यो, हल्का चलाइदिनु पऱ्यो भनेर। धेरै स्टार्ट नगरिकन नचलाइकन पनि त हुन्छ नि त। हेर्नु न बाइक त नयाँ छ, बल्ल कति वर्ष भयो है, बल्ल 11,000 पनि 11,563 कुदे रहेछ। यता राम्रो छ, हेर्नु न यहाँ चाहिँ ठ्याक्क राम्रो छ कि वातावरणहरू। घाम लागिसकेको छ, यस्तो दामी घाम लागिरहेको छ। यता मेला लाउँछ। हिजो म मेलामा जान्छु, मेला देखाउँछु भन्थेँ नि, तर देखाउनु पाइनँ, किनकि अब हिजो चाहिँ अलिकति पानी परिदियो यता। अनि पानी परिदिएपछि त खासै कतै जान नै पाइएन हिजो। अब आफ्नो काम अब चाहिँ उज्यालो भइसक्यो। अनि अब चाहिँ ब्याक टु आफ्नो जे कामको लागि आएको त्यही कामको लागि जानु पऱ्यो। अब यहाँ चाहिँ बाइक स्टार्ट गर्दैछु, यो हेर्न सक्नुहुन्छ। अब चाहिँ एकचोटि चलाइदिनु पऱ्यो। मेरो बाइक पनि हेर्नु न कस्तो दामी देखेको छ यार आज त, ठिलिक्क नयाँ देखेको छ पुरै। अब चाहिँ ठ्याक्क लाएर निस्किन्छु, अनि एकचोटि त्यो बाइक टेस्ट गरेपछि अहिले पछि भेटौँला है त बाटोमा। गाइजहरू, हामी चाहिँ टक्क लाएर यी हाम्रो काम भनेकै यही हो। अहिले यो काउसेती भन्ने ठाउँमा यता चाहिँ यस्तो छ। यति त हो हाम्रो यो यहाँबाट, हँ यताबाट यता कतासम्म छ जग्गा पनि मेसै पाएको छैन। जस यो हाम्रै जग्गा हो योहरू। कुन उता हो क्या हाम्रो त होइन? उता मम्मीको यतिरबाट हाम्रो जग्गा चाहिँ यता यता कता कता सम्म छ। ओ उहाँ पछाडिसम्म छ भन्नुहुन्छ के अरे। अब यसै हो, यही जग्गा हो। जग्गाको चाहिँ हामी तिर तिर्न आएको क्या मम्मी र म। अनि अब मम्मी र म चाहिँ तिर तिर्न आएपछि यहाँ छ बाइक। ओ मम्मी बक्साबाट यता ल हेर्नु यस्तो छ है जग्गा। बाबालाई पनि देखाएको, उहाँबाट देखाइरहनु भएको मम्मीले चाहिँ ल यसरी भन्दै ल उहाँसम्म छ हेर्नु ल। ल अहिले चाहिँ हामी अब त्यहाँ के भन्छ नगरपालिकामा गएर वडामा गएर तिर तिरेर अनि फेरि ब्याक टु घर। घर चाहिँ छिटै जानुपर्छ नि त, त्यही भएर अलि बेलैमा निस्केर हिँडेको। अब चाहिँ अहिले बाटोतिरै अब यहाँ के के राम्रो त केही हुन्न, बाटोमा सुनसान बाटोमा एक्लै डुङ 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 हिँड्ने त हो। ल साथीभाइहरू, यो चाहिँ वडा कार्यालय भयो, हेर्न सक्नुहुन्छ। यहाँ त यस्तो छ क्या पुरै फाँट, आम्मामा सर्लक्क फाँट। म फेरि जतिखेर पनि बाइक देखाउँछु आफ्नो, कति देखाउँछ होला यसले बाइक भन्छ होला है, कहीँ नभएको कसैको नभएको बाइक भन्नुहुन्छ होला। के गर्ने अब आफ्नो मात्र भयो जस्तो लाउँछ मलाई त। ठिक छ, हामी चाहिँ वडा कार्यालय आयो, यो हेर्न सक्नुहुन्छ। अब चाहिँ म भित्र जानुभयो, अब तिर तिर्ने यताउता गर्ने, अनि त्यसपछि ब्याक टु होम। यहाँ चाहिँ हेर्न डाँडा काँडा त देख्दो रहेछ हौ, तराई भने पनि के गर्ने अन्त डाँडा काँडा देखिरहेको छ। मान्छेहरू अहिले त सब धान काट्न के अरे धान गोड्न बिजी छन्, मकै गोड्न बिजी छन्। अब गाउँघरतिर यता अब कृषियोग्य जमिनहरू भएपछि गर्नै पऱ्यो। ठिक छ, म चाहिँ अहिले यहाँ छु। अब एकछिनमा ब्याक टु आफ्नो वेमा। अब के बोल्ने यहाँ त केही बोल्ने त्यस्तै त्यस्तै हुन्छ, त्यही भएर अब एकछिन चाहिँ यतै बस्छु अनि त्यसपछि फेरि निस्किन्छु। त्यति बेलासम्म नभुलिकन लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न बिर्सनु न के अरे नभुलिकन लाइक एन्ड सब्सक्राइब चाहिँ गरिराख्नु होला। साथीहरूलाई पनि सेयर गर्नु न भिडियो, हुन्न गर्नु ल। Let's see guys, हेर्न सक्नुहुन्छ मेरो हात यस्तो भइसक्यो। हामी चाहिँ अहिले मुगलिन बजार आइसक्यौँ। हेर्नु चाहिँ मुगलिन बजार आज यस्तो छ मुगलिन बजार। यहाँ चाहिँ अब एकछिन बस्ने अनि त्यसपछि जाने। मलाई फोन आयो क्या। Let's see गाइजहरू, अहिले चाहिँ म ठ्याक्क यो विमल नगर भन्ने ठाउँमा आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाइक मम्मीलाई चाहिँ गाडीमा हालिदिएँ। हाम्रो गाडी काठमाडौँ जान्छ नि त, अनि काठमाडौँबाट गाउँ के अरे गाउँ जानको लागि आउँदै थियो, अनि त्यसमा हालिदिएँ मम्मीलाई चाहिँ। अनि म चाहिँ एक्लै आइदिएको। त्यहाँ कस्तो दामी देखिरहेको छ बाइक, यहाँ हेर्नु न यस्तो छ कि यहाँ दामी छ यार, यो ठाउँ चाहिँ दामी लाउँछ यो चाहिँ। हेर्नु न तलपट्टि एउटा गाडी जान्छ यसरी यसरी, यहाँ माथिबाट एउटा यसरी हामी जान्छौँ यसरी यहाँबाट। यो दामी छ यो ठाउँ, विमल नगर भन्ने ठाउँ। त्यसलाई खाजा साजा खाने कत्रो कराउने रहेछ यार गाडी त यहाँ त। खाजा साजा खाने त्यताबाट चाहिँ यता चाहिँ यस्तो दामी छ, दामी ठाउँ चाहिँ मलाई दामी लाउँछ यो ठाउँ चाहिँ। वहाँ पारी अब कोही डेटिङ सेटिङ बस्ने हो भने त्यता छ फेरि ठाउँहरू। यो ठाउँ चाहिँ राम्रो छ जेस। म चाहिँ अब यहाँ छु, हात दुख्यो क्या, त्यही भएर एकछिन रेस्ट गर्छु म यहाँ। अनि रेस्ट गरेपछि फेरि निस्किन्छु यहाँबाट चाहिँ ट्याक्क लाएर एकछिन बसेर निस्किनु पर्ला। मैले यहाँ भिडियो गर्नुपर्छ भनेर यहाँ मैले ट्राइपोड पनि लिएको छु, तर बट के गर्ने ट्राइपोड झ्याउला केही गर्न मिल्दैन। अब चाहिँ यहाँ छु, अब यहाँबाट गाडी जान्छ, गाडीहरू गएको खिच्दै बस्नु त होला। कति नजिकबाट जाने यार गाडी पनि यार, डरै लाग्ने यार, छुन्छ त है। ल साथीभाइहरू, मैले त फेरि रेस्ट लिएँ। अहिले चाहिँ म चाहिँ यो खै यता हेर्न सक्नुहुन्छ, यो चाहिँ दमौली, अलि उतापट्टि दमौली छ, ऊ पारी पारी दमौली छ। यता चाहिँ अब खैरेनीटार खै कति किलोमिटर देखाइरहेको थियो। अनि गाडीलाई कुर्दै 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 जान लागेको म चाहिँ ठ्याक्क लाएर यहाँ अहिले रेस्ट गरिरहेको छु। यहाँ चाहिँ शीतल रहेछ होइन, जे शीतलो छ यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ अहिले रेस्ट गरिरहेको छु आनन्दसँग। ओहो, हात पनि दुखिरहेको छ। जेस रोड पहिलाभन्दा त रोड धेरै राम्रो होला नि, खासै त्यति गाह्रो भएन, छिटै आइयो। म चाहिँ बिस्तारै आइरहेको छु कि गाडीलाई कुर्दै कुर्दै कुर्दै, त्यही भएर अब यहाँ रेस्ट गर्छु। अनि डाइरेक्ट खैरेनीटारमा गएर अनि पेट्रोल हाल्नुपर्छ गाडीलाई, अनि त्यहाँ पेट्रोल हाल्ने ठाउँमा बस्छु, त्यति हो। अनि हिजोदेखिबाट सुरुवात गरेको ट्रिप अनि आज सकिन्छ, अनि फाइनल्ली सकिन्छ। अनि यो भ्लग अब कहिले हाल्छु थाहै छैन होइन, एडिट गर्नु पऱ्यो, सकेसम्म छिटै हाल्छु, इक्जाम आउँदैछ नि त, अनि त्यही भएर अब छिटै हाल्नु पर्ला नि यो भ्लग जति सक्दो। अब चाहिँ टक्क लाएर यहाँ बसेर, अब यहाँ बसेर एकचोटि गाडीको भिडियो बनाइदिन्छु। धेरै भयो कि मोबाइल के अरे भिडियो नगरेको नि, अनि त्यही भएर यस्तो बोल्नै नआए नआए जस्तो भयो कि, त्यही भएर अब एकछिन चाहिँ के भन्ने अब, के भनौँ के भनौँ, के बोलाउँ के बोलाउँ हुँदो रहेछ कि धेरै भयो नचलाए न के अरे भ्लग नगरेपछि, क्यामेरा नखोलेपछि त क्यामेरामा बोल्न, क्यामेरा अगाडि बोल्नै गाह्रो लाउनु रहेछ। जे होस् अब पहिला जस्तै हुनुपर्छ। अहिले खासै भिडियो गर्न पाएन नि त, त्यही भएर हो। अब एकछिन ल, अब यस्तो स्वरै स्वर छ अनि के सुन्ने नि त। ल अहिले पछि उतै गएर बोलौँला है त।